धेरै धेरै अमेरिकामा, युरोपमा डक्टर थेरापीहरू सुरु खोलिएका छन् अहिले। यस्तो महत्त्वपूर्ण, सस्तो र सुलभ हाँसो हो, हाँस्नै छोड्यो मान्छेले। त्यसैले कली र कोपिला झैँ मुस्कुराउनु हो जीवन। कस्तो हो जीवन? कली र कोपिला झैँ मुस्कुराउनु हो जीवन, नदीको लहर सरी गुनगुनाउनु हो जीवन, नदीको लहर सरी गुनगुनाउनु हो जीवन। यहाँ हुँदैन केही रोएर हासिल, यहाँ हुँदैन केही रोएर हासिल, स्वयं हाँस र अरूलाई हँसाउनु हो जीवन, स्वयं हाँस र अरूलाई हँसाउनु। अब के गर्ने? त्यसपछि खुब हाँस्नु हो। प्रेसर कहाँ पर्यो हाँस्दाखेरि? ग्यास्ट्रिक र कब्जियत त 5 मिनट हाँस्नुभयो भने एक गिलास दुध खाँदा जति प्रोटिन प्राप्त हुन्छ अथवा तागत प्राप्त हुन्छ, त्योभन्दा 10 गुणा 5 मिनट हाँसिदिनु भयो भने पुरै त्यो शक्ति प्राप्त हुन्छ। यस्तो अचुक दवा हो हाँसो त। तर हाँस्न सक्नुहुन्न, 1 मिनटमै हाँस्न सक्नु भएन हजुरहरू, थाक्नुभयो। त्यो हाँस्ने बानी बसाउने अनि दिल खोलेर हाँस्ने। कपडा खोल्छ मान्छेले, दिल खोले आफै है, दिल खोल्नु हो, कपडा खोलेर के गर्नु, दिल खोल्ने। ठिक छ। अब हामी गर्दैछौँ हठ योगा भनेको एकले अर्कोलाई मस्तसँग अँगालो मार्ने हो। एका ladies gents gents. Oh very good तरिका यो मार्नु भयो। ओके, आउनु अगाडि। ओ भेरी गुड। एकछिन छोडेर आँखा बन्द गर्ने, आफ्नो मुटुको चाल र उसको मुटुको चाल है महसुस गर्ने। ओ भेरी गुड। ओके, हो डेली यो योगा, डेली घरबाट बाहिर जाँदा पनि यो योगा गरेर जाने, घरमा बाहिरबाट आउँदाखेरि पनि सबैले गर्ने। मस्तसँग आँखा बन्द गरेर 5 मिनट रहनु न, आहा संसारको आनन्द यसैमा छ। मस्तसँग। ओके बाबु यहाँ आऊ, मसँग यता आऊ, तिम्रो म आऊ है, टक्क तपाईँ।
आँखा बन्द गर्नुहोस् है एकछिन, आँखालाई एकदम बन्द गर्नुहोस्।
अर्को साइड, अर्को साइड पनि। कति हो, माया पाउन केही गर्नु पर्दो रहेछ। हेर्नुहोस् त, अँगालो मारेर पुग्दो रहेछ। माया पाउन मान्छेले दुनियाँभरिको चिज गर्छ। अनि छातीमा लगाउँछ। त्यो नानीलाई 5 मिनट छातीमा लगाएन भने सासै चल्दैन उसको। त्यसैले पहिला के छ हामी हटमा लगाउँछौँ बच्चा जन्मेपछि हो। यो कति बेला गर्ने? एक त बिहानै योग गर्ने, उठ्ने बित्तिकै, पहिला जो हुनुहुन्छ उठ्ने बित्तिकै नम्बर 1, नम्बर 2 योग गर्ने बेला, नम्बर 3 घरबाट बाहिर निस्किँदा, नम्बर 4 बाहिरबाट घरमा आउँदा, नम्बर 5 सुत्दाखेरि। यति मात्र गरेर हेर्नुहोस् न, ओहो त्यो माया बढ्दै जान्छ कि होइन। अब माया बढाउन केही गर्नु परेन होइन, मजाले अँगालो मार्नु, जस्तो सुकै डिप्रेसन तनाव अनिद्रा भने पनि मस्तसँग 5 मिनट अँगालो मारेर बस्नुहोस् त, सधैँभरिको मनको पीडा सब जान्छ। ओके, ल अब हामीले पहिलो चरण पुरा गऱ्यौँ। कतिको थाक्नु?
नमस्ते सम्पूर्णजनामा, म सरिता, सधैँ सोह्र सोह्रको दिन आज पनि भन्न चाहन्छु र यस पर्वत माता भनेर चिन्नुहुने सम्पूर्णजनालाई म के सुझाव दिन चाहन्छु भने पर्वत योग साधना केन्द्र युट्युब च्यानल भनेर सम्पूर्णजनाले हेरिरहनु भएको हुन्छ र त्यसबाट लाभ लिनुभएको सम्पूर्ण महानुभावहरूले यो पर्वत योग साधना केन्द्रलाई एकदम हृदय भावदेखि नै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने म आशा राखेकी छु। र हजुरहरूको थोरै थोरै लाइक, सेयर, कमेन्टले पनि म धेरै सेवक बन्ने मेरो जमर्को बढ्नेछ भन्दै हजुरहरूमाझ म यही अपिल गर्न चाहन्छु। पर्वत योग साधना केन्द्रलाई प्रेमपूर्वक लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जय मनोक्रान्ति, जय गुरुदेव।
Please like, subscribe, share.
Thanks for dot watching.